साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर टिकटकमा पोस्ट गरेको पब्लिक भिडियोलाई कसरी प्राइभेट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले कुनै पनि भिडियो टिकटकमा अपलोड गर्नुभयो, उक्त भिडियोलाई तपाईले पब्लिकबाट प्राइभेटमा राख्नुपर्ने भयो, अर्थात् अरूले नदेख्ने गरी आफूले मात्र देख्ने गरी राख्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग पब्लिक गरेको टिकटक भिडियोलाई प्राइभेट गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले टिकटकलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले जस्ट यतापट्टि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। अब प्रोफाइलमा क्लिक गरेपछि तपाईका जति पनि प्राइभेट भिडियोहरू छन् तपाईको यो प्राइभेट चाबीको लोगोमा यहाँ क्लिक गर्नुभयो भने देखाउँछ। यहाँ मेरो भिडियो अहिले प्राइभेट छैन, यहाँ सबै पब्लिक छन्। जस्ट तपाईले अब कुन चाहिँ भिडियोलाई प्राइभेट गर्दै हुनुहुन्छ उक्त भिडियो तपाईले यहाँ सेलेक्ट गर्नुहोस्। जस्ट मैले यो भिडियोलाई सेलेक्ट गरेँ। अब यो भिडियोलाई तपाईले प्राइभेट गर्नका लागि जस्ट यतापट्टि थ्री डटको अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यहाँ विभिन्न अप्सनहरू तल तपाईले देख्न सक्नुहुनेछ। जस्ट यतापट्टि यसरी सार्नुहोस्। जस्ट तपाईले यहाँ प्राइभेट सेटिङ भन्ने देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ who can see this post भनेर, every one, friend, only you भनेको छ। जस्ट तपाईले अब आफूले पोस्ट गरेको भिडियो अरूलाई देखाउन चाहनुहुन्न अर्थात् प्राइभेट गर्न चाहनुहुन्छ भने तपाईले अन्ली युमा यहाँ क्लिक गर्नुहोस्। हो, यहाँ टिक गर्न साथै तपाईको भिडियो अब यो प्राइभेट हुन्छ, अरूले देख्न सक्दैनन्। हो, यसरी तपाईले सजिलैसँग आफ्नो टिकटकमा पब्लिक गरेको भिडियोलाई प्राइभेट गर्न सक्नुहुनेछ। तपाईले फ्रेन्डलाई मात्र देखाउन चाहनुहुन्छ भने तपाईको यहाँ फ्रेन्डमा पनि क्लिक गर्न सक्नुहुनेछ भने एभ्री वानमा राख्नुभयो भने तपाईको यो भिडियो पब्लिस हुन्छ, सबैले देख्छन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.